हेलो एभ्रिवान, गुड मर्निङ भन्दा नि गुड आफ्टरनुन है। मैले चाहिँ यो 12 बजी पछाडि नै भिडियो अन गरिरहेको छु। अनि सन्चै आरामै हुनुहुन्छ होला है सबैजना। म पनि सन्चै आरामै छु। म चाहिँ खालि जहिले यस्तै एक्लै बाटोमा हिँड्ने बेलामा चाहिँ भिडियो बनाउने माहौल मिलिरहेको हुन्छ। अनि आज चाहिँ हाम्रो पाठशालाको लागि दोस्रो तयारी बैठक थियो होइन साथीहरू। अस्ति मैले त्यो स्रोत नक्साहरू बनाएको थिएँ नि, त्यो चाहिँ पहिलो तयारी बैठक भयो पाठशालाको। अनि आज चाहिँ अर्को दोस्रो तयारी बैठक थियो। अनि त्यो सकाएर चाहिँ अब हामीले बालीको लागि, पाठशाला बालीको लागि चाहिँ के अरे बारी छनौट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी यता बारी हेर्न जाँदैछौँ। बाली छनौट के अरे कहाँनिर रोप्ने, अब नाप्दाखेरि राम्रो हुनु पऱ्यो नि त चाहियो। त्यसको लागि चाहिँ हामी बारी हेर्न जाँदैछौँ। हामीले एक माथि एकजना दिदीकोमा हेरेको, त्यहाँ चाहिँ अलि सानो सानो रहेछ क्या गराहरू पनि, सुर्का यस्तो लामो चाहिँ, लम्बाइ चाहिँ लामो तर चौडाइ चाहिँ सानो क्या, 1 मिटर पनि नभएको त्यस्तो रहेछ। अनि त्यस पछाडि अब त गर्मी पनि लाग्न थाल्यो है, कस्तो घाम यस्तो पोल्दो रहेछ, निधार यस्तरी पोल्छ। आइया, अब पाठशालाको मैले पनि गरेको छैन, मलाई पनि थाहा चाहिँ छैन, म त्यसमा पनि अनभिज्ञ नै छु होइन, तर पनि अब म पनि सिक्दैछु सो साथीहरू। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब हाम्रो माया मिस हुनुहुन्छ, उहाँ चाहिँ यो विषयमा चाहिँ विज्ञ नै हुनुहुन्छ, किनकि धेरै वर्ष काम गरिराख्नु भएको हो पहिलादेखि नै। त्यही भएर चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरू थाहा छ। म चाहिँ उहाँको सहायक सहजकर्ताको रूपमा चाहिँ आइरहेको छु यो पाठशालाकोमा चाहिँ, किनभने पाठशाला त मैले अहिलेसम्म यस्तो बालीमा पाठशाला सञ्चालन गरेको छैन नि त मैले त अहिलेसम्म। त्यसको लागि चाहिँ म पहिलोचोटि हो र फर्स्ट पहिलो अनुभव पनि हुनेछ मेरो। म पनि एक्साइटेड नै छु होइन, के हुन्छ कस्तो हुन्छ भनेर मलाई पनि सिकिरहेको छु, जान्न मन लागिरहेको छ र गर्दैछु। अब हेरौँ साथीहरू, यहाँ पनि बारी चाहिँ हेर्न आएको, तर सानो सानो रहेछ क्या, यतातिर फुच्चे फुच्चे गराहरू चाहिँ। अनि ओहो, पाठशालाको लागि बारी त यहाँ पनि सानो सानो रहेछ हौ गराहरू त। कसरी गर्नु यस्तोमा चाहिँ, नाप्नुपर्छ, नाप्नै गाह्रो नि है, जग्गाहरू नाप्नुपर्छ। यही हो, यहाँ पनि सानो सानै रहेछ त, सानो सानै रहेछ त्यहाँ पनि। एक दुईवटा अलिक ठुल्ठुलो रह है। ए त्यहाँ त जोतेकै रहेनछ त अनि।
जोतेकै छैन।
खोइ त अनि बाँझो मारेर हिँड्छ अनि।
यो जोतेर चाहिँ लाउने रे।
त्यही त, पहिला नै जोतिराख्नुपर्छ नि त यो त, अनि बाँझोमा यसरी छाड्न मिलेन। हप्ता 10 दिन कम्तीमा नि हप्ता 10 दिन अगाडि नै जोतखन गरेर मजाले राख्नुपर्छ कि मकै रोप्नुको लागि। त्यो त यस्तो पुरा चौर छ त चौर।
त्यो सुक्छ भनेर नजोते हो कि।
त्यो त हो, तर त्यो झारहरू मर्नु पऱ्यो नि त फेरि, अनि त्यो भित्रको।
त्यहाँ पनि मकै लाउनको लागि नै हो।
हो,
त्यो मास्तिर जोतेको रहन्छ, त्यो तिनवटा चाहिँ जोतेको।
होइन, हामीले लगाउने भने चाहिँ यता कि यता?
अब कुनमा हुन्छ, यसमा हुन्छ कि त्यसमा हुन्छ भनेर।
उहाँहरू एउटैको हो बारी? एउटैको एकैजनाको हो र? ए ठिक छ त्यसो भए। यहाँ अलिक ठुल्ठुलो छ कि उतापट्टि भन्दा। यो तलको गाउँलाई, गाउँ होइन त्यो तलको, पानी नभएर होला होइन, सबै पहेँलो भएको छ। यो माथि कस्तो राम्रो भएको छ। सानो सानो गरा चुट्टो चुट्टो परेको।
भेरीगङ्गा।
राम्रो रहेछ। ए को यो पनि उहाँ आमाहरूकै हो?
हो, यही गराहरू।
कहाँदेखि हो?
यहाँदेखि।
त्यो खनजोत गरेको नि हो तलको?
खनजोत गरेको नि हो, यहाँदेखि हो यो बाटो।
यो तल्लो गरासम्म एक रोपनी बढी होला त्यसमा। बढी होला त्यो एक रोपनी त।
बढी यार, एक रोपनी धेर लाउँछ नि यार। एक रोपनी यार। यसमा चाहिँ तपाईँ ढुक्क नै हो।
टक्क यहाँ।
हजुर, यहाँ आउनु पर रोडमा रोक्यो ट्याक्क सलल हेर्न पनि सजिलो।
बाइक कहाँ रोक्ने रे?
पर यहीँ डिलमा यहीँ छ रोड,
यहीँ त रोड हो। हामीले यसो घुमेर आएर मात्र अलिकति त्यो भएको मात्रै हो। अलिकति पाइप त यही हो,
यहीँ हो।
यस्तै हजुर।
अनि सबैजना आउनुहुन्छ फेरि पाठशाला
तर
सक्यो जग्गा सक्यो, जग्गा हेर्न आएको
अवधिभरि?
पाठशालामा त एक दिनमै सकिहाल्छ नि यो।
रोप्न त एक दिनमा सकेला।
हजुर
अनि त्यो 16 हप्तासम्म आउनुहुन्छ, 18 हप्ता 16 हप्तासम्म
र कहाँ भेट्नु त है अब?
आउनु पऱ्यो भने यहाँ माझ हो, हो
सबैजना यहीँ माझ पर्छ अलि हो।
चौचौ खाएको निस्किने हो।
यहीँ हो माझ, सबैलाई सेल्टर।
हुन्छ, अब हामी त्यहाँ 10-15 मिनट त माथि निस्किनै लाग्छ।
लाग्दैन।
यहाँ
चौजा खाँदै गर्नु हुनु न। अब घुमेर जाने यता सिधा छैन सर्टकट बाटो
अब यतै
सर्टकट
यहाँबाट हिँडेर गए
हो।
यतै माथि ट्याक्कै पुग्छ।
पनि भयो, यहीँबाट गए पनि भयो।
ए
यहाँको फोटो खिच्नुभयो नि,
फोटो होइन, म त भिडियो ल्याएको छु रे।
भिडियो लिएर कहाँ
तर यो अलि ठुलो छ त्यहाँको भन्दा।
त्यहाँको भन्दा त ठुलो हो नि हो।
यतै गर्नु पर्ला।
यतै गरौँ जस्तो लाग्यो है।
हजुर यहीँ गरौँ,
अँ यहीँनिर गरिदियो।
यहाँ गर्ने अनि सहायक अझै नि हुन्छ। यो त कहाँ पुग्छ र, सबै यहीँ गर्नु पर्यो। चार्ज रेप्लिकेसन गर्नु पर्यो।
त्यो तल्लो गरादेखि भयो होइन, एउटा दुईवटा तिनवटा
ऊ यहाँदेखि हो नि,
यहीँसम्म यहीँसम्म।
चारवटा
यो बाटोदेखि हो।
यो बाँझो पनि
पाँचवटा छवटा सातवटा,
यो पनि जोत्ने हो।
यहीँसम्मै हो क्या।
यो तल्लो गरा होइन, यताको नि हो।
हो
हो, होइन
त्यो बाख्रा भारू सबै एरिया
होइन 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 यता
होइन, किन यो सानो
ऊ चाहिँ त्यो बाख्राको बाटो जोतेको
नै। त्यो बाख्राको पाठा छ नि यो माथिल्लो डल्लो डल्लो चार पाटे घर, त्यो तीन त्रिभुज आकारको।
जोतेको र अनि यो नजोतेको पनि हो। अब जोत्नु माथि यहीँसम्म, यहीँसम्म हो।
त्यो होइन, त्यो उताको होइन,
हुन त यहीँसम्म हो उसको।
अनि यता यो गाउँ नछेर त यता भइहाल्यो होइन, यता चाहिँ भनेको मैले।
उता त त्यहीँ ऊदेखि त्यो जोत्ने यतादेखि अनि त्यो ऊ यहाँ नजोतेको छ नि
त्यो त्रिभुज मात्र होइन, अरू सबै हो।
यो उताबाट त्यो डिलबाट यता।
ए कति हुन्छ होला है यति ठ्याक्कै? यहाँनिर एक रोपनी त बढी नै छ।
कति होला है यो त, नाप्दै ठिक हुन्छ हामीलाई त। त्यो बिचमा ढुङ्गाहरू के गर्ने?
त्यो हाम्रो यो अन्दाजी गरेर दिनुपर्छ नि, नापेर साथै हुन्छ
मिल्नु होइन, मिल्नुपर्छ नि फेरि त्यो
त्यो भनेर ढुङ्गा निकाल्नु
हो।
प्लटहरू सबै मिल्नुपर्छ। अनि अँ
त्यो ट्र्याक्टरले अलिकति
यो ऊ हेर्नुपर्छ त्यसो भए त्यो पूर्जा,
सबै हेर्नु, त्यस्तो पूर्जा त हेर्नु पर्दैन, हामी पछि फित्ता लगाएर नाप्नुपर्छ। टेप ल्याएर नाप्ने हो, इन्ची टेप ल्याएर नाप्ने हो।
पूर्जामा ठ्याक्कै थाहा छ नि कति रोपनी छ भनेर।
आधी आधी पार्नु पर्यो।
भाग छुट्लो
यो हाम्रो बेरीगङ्गा गाउँ त भनेको
यो
कम दामी छ त है, तर छिटो ऊ नहुन्न चाहिँ यो।
त दामी।
हुँदैछ। कति गर्नु
ल के गर्ने होला है यसमा त, जोत्न त जोते रहेछ आदि।
मेरो पनि त्यस्तै भइरहेको छ।
पर फेरि मैले एक प्लटै रोड छरेको छ पर, त्यो स्कुल उतापट्टि, अनि तल छरेको छ।
तल चाहिँ कस्तो भएछ?
हेर्नु छैन अब उ गर्नु न, चित्त बुझेन भने त अब किन
अब यही फाइनल है।
कहाँ जाने
क्यान्सलै गर्नु।
चित्त बुझेन भने त अब
के जाने अब
यतैबाट
क्यान्सल गर्नै मिल्दैन अब। अनि
त मिल्दैन।
अब भोलि
हामी चाहिँ अब जग्गा छनौट गरेर हिँड्दैछौँ। उकालो लाग्दैन टोलीहरू।
हाम्रो भाउ जग्गा नै यस्तो भाइ, अब ठुलोमा कहाँ जानु छ?
यस्तै हो है।
अब ठुल्ठुलोमा त अब गाउँ छ।
तराईमा जानु पऱ्यो हामी यहाँ छोडेर।